सरकार परिवर्तनका लागि भएको भनिएको भद्र सहमतिलाई लिएर प्रमुख सत्तारूढ़ दलहरूबीच खटपट शुरू। माओवादी मन्त्रीहरू मन्त्री परिषद बैठकमा अनुपस्थित। प्रधानमन्त्री ओली भन्नुहुन्छ कुनै भद्र सहमति भएकै छैन। वार्ताको आह्वान गर्दै प्रधानमन्त्री ओलीले पठाउनु भएको पत्र 10 दिनपछि तमलोपाको कार्यालय पुग्यो। रिले अनसनमा हरेक दिन एकजना शीर्ष नेता उपस्थित गराउने मोर्चाको निर्णय। नेकपा माओवादी केन्द्रको महाधिवेशन आयोजक समिति अहिलेसम्मकै ठूलो 1099 सदस्यीय समितिका कारण स्थायी र पोलिट ब्यूरो पनि जम्बो। भारतको गुजरातमा 14 वर्ष अघि भएको जातीय दंगामा भएको हत्याकाण्डमा 24 जना दोषी ठहर। र शीर्ष वरीयताका नोभाक जोकोभिच र सेरेना विलियम्स फ्रेन्च ओपन टेनिसको सेमी फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीबाट साथी रजनी अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
सरकारको नेतृत्व फेर्ने बारे गत वैशाख 23मा भएको भनिएको भद्र सहमतिलाई लिएर सत्तारूढ़ दुई प्रमुख दल एमाले र माओवादी केन्द्रबीच किचलो भएको छ। प्रधानमन्त्री केपी ओलीले 9 बुँदे बाहेक कुनै भद्र सहमति नभएको दावी गर्नुभएको छ। प्रधानमन्त्री ओलीले हिजो एक सार्वजनिक कार्यक्रममा बोल्दै त्यस्तो सम्झौता भएको छ भने लिएर आउन चुनौती समेत दिनुभयो। राष्ट्रिय मानवाधिकार तथा सामाजिक न्याय मञ्चको कार्यक्रममा ओलीले भन्नुभयो,
सम्झौता भद्र सम्झौता लिएर आए भइगयो। सम्झौता सम्झिँदैन, कोही साक्षी बस्न खोजेका छन्, कोही काँध फेर्ने भन्ने, कोही के भन्ने, जनतामा भ्रम फिजाउने, सरकारप्रति अविश्वास बढाउने, सरकारलाई काम गर्न असहज वातावरण बनाउने खालका कुराहरू तपाईँहरूले सुनिरहेका छौँ। 74 साल मङ्सिरमा चुनाव गराउँछ, चुनाव गराएपछि के परिणाम हुन्छ त्यस अनुसार अगाडि जान्छ, त्योभन्दा अगाडि।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल लगायतका नेताहरूले भने बजेट पारित भएपछि सरकार फेर्ने समझदारी भएको जिकिर गरेका छन्। राप्रपाको 27औं स्थापना दिवसमा मंगलबार अध्यक्ष दाहालले बजेटपछि राष्ट्रिय सहमतिको सरकारको आफूले नेतृत्व गर्ने गरी एमालेसँग भद्र सहमति भएको सार्वजनिक रूपमै बताउनु भएको थियो। माओवादी केन्द्रका नेताहरूका अनुसार यही गठबन्धन कायम राखेर जाने तर सरकारको नीति तथा कार्यक्रम र बजेट पारित भएपछि नेतृत्व परिवर्तन गर्ने भद्र समझदारीपछि गत वैशाख 23मा दुई दलबीच 9 बुँदे औपचारिक सहमति भएको थियो। माओवादी मात्र नभई कतिपय एमालेकै नेताहरूले पनि सार्वजनिक रूपमा भद्र सहमतिबारे बोल्न थालेपछि सरकार परिवर्तनको बहस बढ़ी तातिएको हो। नीति तथा कार्यक्रम र बजेट संसदमा पेश भएर पारित हुने क्रममा रहेकाले सरकारको नेतृत्वको विषय बाहिर आउनु स्वाभाविक भएको एमाले वरिष्ठ नेता झलनाथ खनालले कान्तिपुरलाई बताउनुभयो। उहाँले भन्नुभयो, 9 बुँदे सहमति भएको बेलामा अनौपचारिक भद्र सहमति भएको छ, त्यो समय क्रमसँगै बाहिर आउँछ। बजेट पारित भएपछि अनौपचारिक सहमतिको औपचारिकता के हो भन्ने अझ स्पष्ट हुन्छ। प्रधानमन्त्री ओलीले भने कसैले हप्काउँदैमा तर्साउँदैमा आफूले नछाड्ने बताउनुभयो। उहाँले भन्नुभयो, प्रधानमन्त्री छाड्नु पर्यो भनेर तर्साउने काम हुँदैछ, हप्काईबाट म तर्सने मान्छे होइन। कोही साक्षी बस्न खोजेका छन्, कोही काँध फेर्ने कुरा गर्छन्, केपी ओलीको काँध थाकेको छैन। केही दिन अघि एमालेकै वरिष्ठ नेता खनालले सहमतिको साक्षी आफूहरू पनि रहेको र काँध फेर्ने सहमति भएको हो भन्ने अभिव्यक्ति दिनुभएको थियो। त्यही अभिव्यक्तिको ओलीले हिजो सार्वजनिक कार्यक्रमबाट जवाफ फर्काउनु भएको हो।
सरकारबारे भद्र सहमतिको किचलो चलिरहेका बेला हिजो माओवादी केन्द्रका मन्त्रीहरू पार्टीको पोलिट ब्यूरोको बैठकमा व्यस्त रहेको भन्दै नियमित मन्त्री परिषद बैठकमा गएनन्। माओवादीका तर्फबाट सिंचाई मन्त्री उमेश यादव मात्र बैठकमा पुग्नुभयो। सरकारको नेतृत्व गर्ने उपप्रधान तथा ऊर्जा मन्त्री टोपबहादुर रायमाझी लगायत अन्य 7 मन्त्री पार्टीकै बैठक भन्दै सहभागी हुनु भएन। माओवादी मन्त्रीहरूले हिजोको मन्त्री परिषद बैठक नियमित प्रक्रिया मात्रै भएको, उसमाथि एजेन्डा पनि केही नभएकाले नगएको जिकिर गरेका छन्। वन मन्त्री अग्निप्रसाद सापकोटाले भन्नुभयो, एजेन्डा केही थिएन, त्यही बढुवा लगायत विषय थिए। हामी पार्टीकै बैठकमा लाग्यौं, हामी नगएको पोलिट ब्यूरो बैठकका कारण मात्रै हो, अरू केही होइन। दुई दिनअघि गृहमन्त्री शक्तिबहादुर बस्नेतले सीडीओ सरुवा गर्नुभएको थियो। त्यस विषयलाई लिएर प्रधानमन्त्रीले असन्तुष्टि जनाउँदै सरुवा रद्द गर्न निर्देशन दिनुले पनि एमाले र माओवादी केन्द्र बीचको असमझदारी बढेको हो। यस्तो बेला माओवादी मन्त्रीहरू बैठकमा नजाँदा असमझदारीको आशंकालाई अझ बल मिलेको छ।
सुन्दा अनौठो लाग्ला, तर प्रधानमन्त्री केपी ओलीले मधेसी मोर्चालाई वार्ता आह्वान सहित पठाएको विशेष पत्र आन्दोलनकारी नेताले 10 दिनपछि बल्ल पाएका छन्। ओलीले जेठ 10 गते लेखेको पत्र हिजो तमलोपा कार्यालयमा पुगेको हो। तमलोपा अध्यक्ष महन्त ठाकुरले बैठकमा बोल्दा बोल्दै प्रधानमन्त्री कार्यालयका कर्मचारीले पत्र दिएर गएको स्रोतले बतायो।
मोर्चा नेताहरूले पत्र प्राप्त हुन कसरी 10 दिन लाग्यो भन्ने जिज्ञासा व्यक्त गरेका छन्। संचार मन्त्री शेरधन राईले भने हिजो मन्त्री परिषद बैठकको निर्णय सुनाउने क्रममा आफूले नै मोर्चाको नेताको घर घरमा पुगेर चिठी बुझाएको बताउनु भएको थियो। मोर्चालाई वार्ताका लागि पत्र नै नआएको र आन्दोलनलाई अशान्ति भनिएकाले वार्तामा सरकारी गम्भीरता नदेखिएको मोर्चाको ठहर छ। संघीय समाजवादी फोरम अध्यक्ष उपेन्द्र यादवले भन्नुभयो, बैठक हुँदाहुँदै एकजनाले चिठी बोकेर ल्याएका थिए। त्यो वार्ताका लागि आह्वान भन्दा पनि हामीले प्रधानमन्त्रीलाई वैशाख 30 गते पठाएको पत्रको जवाफ थियो। त्यसकै आधारमा वार्तामा जाँदैनौ। तमलोपा अध्यक्ष महन्त ठाकुरले ओलीले भेटघाटका बेला राजनीतिक कुरा नगर्ने, व्यक्तिगत कुरा मात्रै गर्ने भएकाले संवेदनशीलताको कमी रहेको औल्याउनुभयो। हिजोको बैठकमा मोर्चा आबद्ध सातै मधेसी दलका अध्यक्ष थिए। मोर्चा बैठकले काठमाडौँ केन्द्रित आन्दोलनको समीक्षा गरेको रामसपा प्रवक्ता केशव झाले बताउनुभयो। बैठकमा फोरमका नेताहरूले काठमाडौँ केन्द्रित आन्दोलनमा तमलोपाका नेता कम आएको भन्दै असन्तुष्टि जनाएका थिए। तमलोपाले भने महाधिवेशन तयारीमा व्यस्त भएको स्पष्टीकरण दिएको छ। हिजो बिहानै बसेको संघीय गठबन्धन सचिवालय बैठकले रिले अनसनमा हरेक दिन एक नेता उतार्ने निर्णय गरेको छ।
नेकपा माओवादी केन्द्र पोलिट ब्यूरो बैठकले 1079 सदस्यीय महाधिवेशन आयोजक समिति गठन गरेको छ। जेठ 6 गते पार्टी स्थापनाका दिन गठित 679 सदस्यीय समितिमा हिजो अरू 500 सदस्य थपिएका हुन्। यसलाई फेरि सुन्नुहोला। जेठ 6 गते पार्टी स्थापनाका दिन गठित 679 सदस्यीय समितिमा हिजो अरू 400 सदस्य थपिएका हुन्। अहिले 979 सदस्यको नाम तय गरेको केन्द्रले छिट्टै बाँकी 100 थप्ने जनाएको छ। संगठनात्मक विधि र नेतृत्व प्रणालीबारे टुंगो लगाउन वर्षमान पुनको नेतृत्वमा गठित उच्चस्तरीय कार्यदल बैठकले सदस्य थप्न प्रस्ताव गरेको हो। केन्द्रले 255 सदस्य पोलिट ब्यूरो र 85 सदस्य स्थायी समिति बनाउने निर्णय पनि गरेको छ। पार्टीले अब मातहतका कमिटीमा एकता समायोजन प्रक्रिया अघि बढाउने प्रवक्ता पम्पा भूषालले जानकारी दिनुभयो। पोलिट ब्यूरो बैठकमा बोल्दै अध्यक्ष पुष्पकमल दाहालले संगठनको नयाँ संरचना, महाधिवेशन र एकता समायोजन प्रक्रिया सफल पार्न गठित संयन्त्र भएकाले यसलाई केन्द्रीय समिति भनी नबुझिदिन आग्रह गर्नुभएको थियो। दाहालले अब सबै नेता अनिवार्य निर्वाचित भएरै आउनुपर्ने गरी प्रावधान राख्न लागि उल्लेख गर्नुभयो। बैठकले सातवटै प्रदेश हेर्ने गरी हिजोको बैठकबाट प्रदेश समिति समेत घोषणा गरेको छ। सम्बन्धित प्रदेश अन्तर्गत जिल्ला क्षेत्रहरूको एकता भेला मातहत जिल्ला कमिटि निर्णय गर्ने जिम्मा प्रदेश कमिटिलाई हुनेछ। 1100 केन्द्रीय सदस्य मध्ये जो नेता जुन प्रदेशमा आएका हुन् त्यसैको एकता भेला गर्ने जिम्मेवारी सहित उनीहरूलाई प्रदेश कमिटिको जिम्मेवारी दिएको वनमन्त्री अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। जस अनुसार प्रदेश नम्बर 1 मा राम कार्की, 2 मा गोपाल ठाकुर, 3 मा लीलामणि पोखरेल, 4 मा डिलाराम आचार्य, 5 मा चक्रपाणी खनाल, 6 मा जनार्दन शर्मा, 7 मा खगराज भट्ट संयोजक तोकिनु भएको छ। यस्तै अन्तर्राष्ट्रिय विभाग संयोजन नारायण काजी श्रेष्ठले गर्ने निर्णय पनि भएको छ। प्रादेशिक जिम्मेवारी सकिएपछि मात्रै ब्यूरो प्रमुखहरू तोकिने गरी तात्कालीन काम पूरा गर्ने जिम्मेवारी संयोजकहरूलाई बैठकले दिएको मन्त्री सापकोटाले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रमुख विपक्षी कंग्रेसले अर्थतन्त्रमा बोझ नपर्ने गरी बजेटमा समावेश भएका कार्यक्रम तथा योजनामा संशोधन हेरफेर गरेर प्राथमिकता तोक्न सुझाएको छ। बजेटको पुनरावलोकन हुन सके मात्र व्यवस्थापिका संसदमा भएको छलफलको अर्थ हुने र त्यसले सरकारलाई समेत सघाउने धारणा कंग्रेसका सांसदहरूको छ। कंग्रेसका नेता एवं सांसदहरू प्रदीप गिरी, प्रकाश शरण महत, गगन थापा सहितले संसदमा बोल्दै प्राथमिकता क्रम निर्धारण नगर्दा सरकारले ल्याएको बजेट कार्यान्वयन हुन नसक्ने बताए। कंग्रेस नेता गिरीले भन्नुभयो, बजेटमाथिको छलफललाई औपचारिकता मात्र दिनु हुँदैन। यत्रो दिन सांसदहरूले बजेटबारे महत्वपूर्ण धारणा राखेका छन्, त्यसलाई सरकारले ग्रहण गरी पुनरावलोकन गरोस्। केही नगर्ने हो भने छलफलको पनि कुनै अर्थ हुँदैन। बजेट देखाउन र बाँड्नका लागि मात्र हुनेछ। अर्थशास्त्रले मात्र बजेट तयार नहुने राजनीति शास्त्रको मुख्य भूमिका हुने उहाँको धारणा थियो। कंग्रेस नेता महतले आर्थिक वृद्धि दर 6.5% बढ़ाउने भनिए पनि त्यो सम्भव नरहेको भन्दै आलोचना गर्नुभयो। लगत्तै बोल्ने एमालेका सचिव एवं सांसद गोकर्ण विष्टले भने उहाँको भनाईलाई तथ्यसहित खण्डन गर्नुभएको थियो। विष्टले गत वर्ष नाकाबन्दी, महाभूकम्प जस्ता कारणले 0.77% आर्थिक वृद्धि दर भए पनि अब त्यसमा सुधार हुने बताउनुभयो। बजेटमाथि हिजोसम्म 150 सांसद छलफलमा सहभागी भइसकेको संसदका प्रवक्ता एवं सहसचिव भरतराज गौतमले जानकारी दिनुभयो।
आज केही सांसद शीर्ष नेताले मन्तव्य राखेपछि अर्थमन्त्री विष्णु पौडेलले जवाफ दिने कार्यक्रम छ।
यस्तै मनमोहन अधिकारी स्वास्थ्य विज्ञान प्रतिष्ठान नाफामूलक रूपमा खोल्न लागेको भन्दै सांसदहरूले विरोध गरेका छन्। संसदको महिला, बालबालिका, ज्येष्ठ नागरिक र समाज कल्याण समितिको हिजोको बैठकमा प्रतिष्ठानको विधेयकमाथि छलफल हुँदा सांसदहरूले नेताका नाममा सरकारकै लगानीमा कलेज खोल्नुपर्ने प्रस्ताव गरेका हुन्। नेपाल मजदूर किसान पार्टीका सांसद प्रेम सुवालले भन्नुभयो, मनमोहन प्रतिष्ठान पैसाका लागि खोल्न लागि हो, व्यापार होइन भने निशुल्क पढ़ाउने व्यवस्था हुनुपर्छ। कंग्रेस सांसद जीवन परियारले पनि मनमोहनको नाममा सरकारले नै कलेज खोल्नुपर्ने बताउनुभयो। सरकारले संसदमा पेश गरेको मनमोहन अधिकारी स्वास्थ्य विज्ञान प्रतिष्ठान विधेयकमा परेको संशोधन प्रस्तावको हिजोदेखि छलफल शुरू भएको छ। विधेयकको विभिन्न दफामा 18 सांसदले 62 वटा संशोधन प्रस्ताव दर्ता गराएका छन्।
कंग्रेस सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाले दलको कार्यसमितिमा 4 सदस्य मनोनित गर्नुभएको छ। दलको विधान अनुसार उहाँले धनुषाकी मीनाक्षी झा, तनहुका ध्रुव वाग्ले, चितवनकी विष्णुमाया परियार र बागलुङकी चम्पादेवी खड्कालाई मनोनित गर्नुभएको हो। विधान अनुसार दलको कार्यसमितिमा 3 महिला सहित 9 सदस्यलाई मनोनित गर्न पाउने अधिकार छ। देउवाले दलको नेता निर्वाचित भएको 2 महिनापछि 4 सदस्य मनोनयन गर्नुभएको हो।
बंगलादेशको सरकारी कलेजलाई निजी भन्दै शिक्षा मन्त्रालयले अध्ययन अनुमति पत्र एनओसी दिने गरेको तथ्य बाहिर आएपछि छानबिन हुने भएको छ। परराष्ट्र मन्त्रालयले 2071 वैशाख 24मा बंगलादेशको सरकारी मेडिकल कलेजमा एमबीबीएस र डेन्टल कलेजमा बीडीएस विषय अध्ययन गर्न शिक्षा मन्त्रालयबाट छनौट भएका विद्यार्थीले मात्रै अध्ययन अनुमति पत्र दिनुपर्ने निर्णय गरेको थियो। सो निर्णय छल्दै शिक्षाका कर्मचारीले सरकारी मेडिकल कलेजलाई निजी भनेर पत्र दिने गरेका थिए। बंगलादेशको सरकारी मेडिकल कलेजमा सबैलाई अध्ययन गर्न पाउने व्यवस्थालाई सुनिश्चित गर्नुपर्नेमा पहुँचवालालाई चोर बाटो अपनाएर यस्तो पत्र दिँदै आएको छ। शिक्षा मन्त्रालयका प्रवक्ता एवं उच्च शिक्षा महाशाखाका प्रमुख हरिप्रसाद लम्सालले सरकारीलाई निजी भनेर पत्र दिने विषयमा छानबिन हुने बताउनुभयो।
नेपालमा लोप भएको मानिएको चरा 178 वर्षपछि फेला परेको छ। एक साता अघि चराविद डाक्टर हेमसागर बराल सहित चितवनको दाहाखानी स्थित चिसापानी टार पुगेको 10 जनाको टोलीले सिमरी काने लियो सिस्ला प्रजातिको चरा फेला पारेको हो। बरालका अनुसार 3 दिनसम्म उक्त चराको निगरानी गर्दा 8वटासम्म फेला पारिएको थियो। यो चरालाई बेलायतका ग्रे भन्ने वैज्ञानिकले नयाँ प्रजाति भनेर सन् 1838मा पुष्टि गरेका थिए।
सांसदले निर्वाचन क्षेत्र विकास कोषका नाममा पाउने रकम कार्यकर्ता खुशी पार्न जथाभावी खर्च गर्ने गरेको पाइएको छ। आलोचित बन्दै आएको निर्वाचन क्षेत्र विकास कार्यक्रमका लागि सांसदले पेश गरेका योजनाहरू विगतमा भन्दा खासै भिन्न छैनन्। जीविस मोरङले गत माघ मसान्तभित्र समानुपातिक र प्रत्यक्षतर्फका सभासदहरूको 20 लाख रकमका योजना तथा प्रत्यक्षतर्फको 1 करोड़ 50 रकमका योजना माग गरेको थियो। अधिकांशले आर्थिक वर्ष सकिन लाग्दा सड़क निर्माण, समानुपातिक भवन, विद्युत, सिंचाई, विद्यालय भवन निर्माण जस्ता योजनाहरू नै पेश गरेका थिए। जीविस मोरङका योजना शाखाका अधिकृत खगेश्वर काफ्लेले भन्नुभयो, यो वर्षका अधिकांश योजनाहरूको सम्झौता भइसकेको छ। भर्खर सम्झौता हुँदैछन्, अहिले नै काम नै हुँदैन भन्न सकिँदैन। भर्खरै आएको यस वर्षको बजेट प्रत्यक्ष र समानुपातिक दुवैतर्फका सांसदलाई दिने रकममा बढ़ोत्तरी गरेको छ।
सामान्यतया नोकरी शुरू गरेको अवधिदेखि पाँचौं तह पुग्न 10 वा 15 वर्ष लाग्छ। तर काठमाडौँ महानगरपालिकाका कार्यकारी रुद्र सिंह तामाङले प्रथम तहमा रहेका 28 सवारी चालकलाई रातारात पाँचौं तहको नियुक्ति दिनुभएको छ। पाँचौं तहको स्तर वृद्धि गरी उहाँले 66 लाख रूपियाँ भुक्तानी गरेको खुलेको छ। 2064 सालमा नियुक्त भएका चालकको नियमसंगत तलब भत्ता वृद्धि नगरी 10 वर्ष कनिष्ठ चालकलाई रातारात स्तर वृद्धि पत्र थमाई सो रकम निकासा भएको हो। पुराना चालकले कानून विपरीत स्तर वृद्धि गरेको भन्दै त्यस विरूद्ध कार्यकारी समक्ष निवेदन दर्ता गरे। त्यसपछि जनस्वास्थ्य तथा समाज कल्याण विभाग प्रमुख बद्री बहादुर खड्का, कानून अधिकृत वसन्त आचार्य संलग्न छानबिन समिति गठन भयो। समितिले पनि जथाभावी रूपमा स्तर वृद्धि गरी तलब भत्ता खुवाएको निर्णय गलत भएको भन्दै प्रतिवेदन बुझाएको छ। तर प्रतिवेदनको वास्तै नगरी तामाङले तलब भत्ता भुक्तानी दिँदै आउनु भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। खानेखोला हाइड्रो पावर कम्पनीले जारी गरेको प्रारम्भिक निष्कासनमा आईपीओमा करिब 85 गुणा बढ़ी आवेदन परेको छ। 9 करोड़ 31 लाख रूपियाँ बराबरको शेयरका लागि आवेदन माग गरिएकोमा करिब 8 अर्ब रूपियाँ बराबरको शेयर माग भएको छ। जलविद्युतको शेयरमा यति धेरै माग भएको यो पहिलो घटना हो। यसअघि जलविद्युत विकास कम्पनीले 2 अर्ब रूपियाँ बराबरको शेयर निष्कासन गरेको थियो। त्यसमा 46 अर्ब रूपियाँ बराबरको आवेदन परेको थियो। यस्तै ग्रुपको प्रारम्भिक निष्कासनमा पनि आवेदन गरे भन्दा करिब 90 गुणा बढ़ी आवेदन परेको थियो।
दूरसंचार सेवामा नयाँ प्रविधि शुरू गर्ने भन्दै सरकारले 5 वर्षमा तेस्रो पटक फ्रिक्वेन्सी नीति परिमार्जन गर्ने भएको छ। चौथो पुस्ताको दूरसंचार सेवा 4G सञ्चालन गर्न परिमार्जनको आवश्यकता औल्याउँदै सरकारले नीति संशोधन गर्न लागेको बताए पनि यसको भित्री उद्देश्य भने फरक छ। रेडियो फ्रिक्वेन्सी नीति निर्धारण समितिका सदस्य एवं नेपाल दूरसंचार प्राधिकरणका अध्यक्ष दिगम्बर झाले भन्नुभयो, नयाँ प्रविधि अपनाउन नीति संशोधन आवश्यक पर्ने भएकाले परिमार्जन गर्न लागि हो। अहिलेको नीतिमा देखिएका कमी कमजोरीलाई पनि सच्याउनु पर्नेछ। झाले नयाँ सेवा विस्तारका लागि नीति संशोधन प्रक्रिया थालेको बताउनु भए पनि प्राधिकरणकै अन्य अधिकारीले भने दूरसंचार ऐन 2053 को संशोधन छल्न नीति परिमार्जन अघि बढ़ाइएको बताएका छन्।
भारतको गुजरातमा एक अदालतले सन् 2002 को मुस्लिम विरोधी दंगाका क्रममा भएको एक कुख्यात हत्याकाण्डमा 24 जनालाई दोषी ठहर्याएको छ। विशेष अदालतले अहमदाबाद शहरका गुलाबाग समाजमाथि गरिएको अत्याचारसँग मुछिएका अन्य 36 जनालाई चाहिँ सफाई दिएको छ। अधिकारकर्मी र दंगामा बाँचेकाहरूले यो सफाईप्रति असन्तोष प्रकट गर्दै यो निर्णयलाई चुनौती दिने बताएका छन्।
अब खेल प्रसंग। शीर्ष वरीयताका नोभाक जोकोभिच र सेरेना विलियम्स फ्रेन्च ओपन टेनिसको सेमी फाइनलमा प्रवेश गरेका छन्। गैराती सम्पन्न क्वार्टर फाइनलमा जोकोभिचले सातौं वरीयताका थोमस वर्डिसलाई 3-0 को सोझो सेटले पाखा लगाए। त्यस्तै गैराती नै सम्पन्न अर्को खेलमा 12औं वरीयताका डेभिड गोफिनलाई 3-1 को सेटले हराउँदै 13औं वरीयताका डोमिनिक थिमले जोकोभिचसँगको भेट पक्का गरेका छन्। यसअघि बेलायती एन्डी मुरे र स्टेनिसलस वावरिन्काले सेमी फाइनलमा स्थान बनाइसकेका छन्। यस्तै महिला एकलतर्फको खेलमा शीर्ष वरीयताकी विलियम्सले युलिया पुटिनसेवालाई 2-1 को सेटले पाखा लगाउँदै अन्तिम चारमा स्थान सुरक्षित गरिन्। गैराती नै नेदरल्याण्ड्सकी किकी बर्टेन्सले आठौं वरीयताकी स्विस तिमिया वास्नेन्स्कीलाई 2-0 को सोझो सेटले पाखा लगाउँदै सेमी फाइनलमा स्थान सुरक्षित गरिन्।
युरोकप फुटबलको 15औं संस्करण अर्को साता फ्रान्समा शुरू हुँदैछ। फ्रान्सका विभिन्न 10 शहरमा हुने सो प्रतियोगितामा युरोपका 24 राष्ट्रले 6 समूहमा रहेर प्रतिस्पर्धा गर्दैछन्। श्रोता, आजबाट कान्तिपुर डायरीका प्रमुख बुलेटिनमा हामी युरोकप फुटबल सम्बन्धी विशेष सामग्री प्रस्तुत गर्दैछौं।
Eurocup 2016 special. नमस्कार, युरोकप 2016 स्पेशलमा यहाँलाई स्वागत छ। आज हामी युरोको पहिलो र दोस्रो संस्करणको इतिहास र समूह ए मा रहेका टोलीहरूको चिनारी लिएर आएका छौं। फ्रान्सेली फुटबल संघका महासचिव हेनरी डेलाउनेले सन् 1927मा प्रस्ताव गरेको युरोपेली मुलुकबीचको प्रतियोगिता 1958मा मात्रै आएर साकार भयो। हेनरीको मृत्युको 3 वर्षपछि आयोजना भएको प्रतियोगिताको ट्रफी पनि उनकै नाममा प्रदान गरिएको थियो। त्यसको 2 वर्षपछि युफाको स्थापनासँगै फ्रान्सले 1960मा पहिलो संस्करणको युरोकपको आयोजना गर्यो। 17 राष्ट्रको सहभागिता रहेको प्रतियोगिताको फाइनल चरणमा 4 राष्ट्र पुगेका थिए। पेरिसमा भएको तनावपूर्ण फाइनलमा तत्कालीन सोभियत युनियनले युगोस्लाभियालाई 1-2 गोलले पराजित गर्दै पहिलो संस्करणको उपाधि उचाल्यो। पहिलो संस्करणमा चेकोस्लोभाकिया तेस्रो र फ्रान्स चौथो भयो। सोभियत संघसँगको उतार चढावपूर्ण राजनीतिक व्यवहारका कारण स्पेनले प्रतियोगिताको क्वार्टर फाइनलबाटै हात झिक्यो भने इंग्ल्याण्ड, नेदरल्याण्ड्स, पश्चिम जर्मनी र इटली पनि अनुपस्थित रहे।
1964मा स्पेनले दोस्रो संस्करणको युरोकप आयोजना गर्दा सहभागिता जनाउने राष्ट्रको संख्या बढेर 29 पुग्यो। पश्चिम जर्मनीले सहभागिता नजनाएको प्रतियोगितामा ग्रिसले अल्बानियासँग एउटै समूहमा परेको भन्दै नाम फिर्ता लियो। त्यतिबेला यी दुवै मुलुक लडाईँकै चरणमा थिए। सान्तियागो बर्नबाउ स्टेडियममा भएको फाइनलमा डिफेन्डिङ च्याम्पियन सोभियत युनियनलाई 2-1ले हराउँदै आयोजक स्पेनले युरोकप उचाल्यो। प्रतियोगितामा हंगेरी तेस्रो र डेनमार्क चौथो भए।
अल्बानिया युरोपेली फुटबल संघको संस्थापक सदस्य हुनका बावजुद अल्बानियाले विश्वकपमा छनौट हुने सौभाग्य पाएको छैन। छनौट चरण खेल्न नपर्ने 1964 बाहेक अल्बानियाले युरोकपमा पहिलो पटक सहभागिता जनाउँदैछ। सन् 2014को विश्वकप छनौटमा समूह आईबाट प्ले अफ खेल्ने सौभाग्य पाए पनि the eagles उपनाम पाएको अल्बानिया प्रशिक्षक जियानी डेबेसीको नेतृत्वमा फ्रान्स पुगेको छ।
फ्रान्स 1988मा युरोकपमा छनौट हुन नसकेको कालो इतिहास बाहेक यसपटकको आयोजक फ्रान्सले युरोकपमा सबै संस्करण खेलेको छ। सन् 1984 र 2000को विजेता फ्रान्स, जर्मनी र स्पेनपछि एकभन्दा बढ़ी पटक युरोकप जित्ने राष्ट्र हो। जर्मनी र स्पेनले 3 पटक उपाधि उचालिसकेका छन्। डिडियर देशच्याम्पको प्रशिक्षणमा रहेको फ्रान्स अघिल्लो संस्करणमा क्वार्टर फाइनलबाट बाहिरिएको हारमा मलम लगाउने योजनामा छ र डी ब्लुज उपनाम पाएको फ्रान्स गृह मैदानको फाइदा उठाउने दाउमा छ।
रोमानिया। विश्वकप फुटबलको पहिलो 3 संस्करणमा सहभागिता जनाउने 4 राष्ट्र मध्येको एक रोमानियाको युरोकपमा गर्विलो इतिहास छैन। सन् 2000मा युरोको क्वार्टर फाइनलमा पुग्नु नै रोमानियाको अहिलेसम्मकै सफलतम प्रदर्शन हो। त्यति बेला इंग्ल्याण्डलाई हराएको रोमानिया अहिले पनि क्वार्टर फाइनलको दावेदार टोली हो। तर सन् 1998 पछि विश्वकपमा छनौट हुन नसकिरहेको रोमानिया युरोमा त्यसको तिर्सना मेट्न चाहन्छ।
स्विजरल्याण्ड फुटबलको सर्वोच्च प्रशासनिक निकाय फिफा र युरोपेली फुटबल संघ युफाको मुख्यालय आफ्नो भूमिमा हुनु बाहेक स्विजरल्याण्डसँग फुटबलमा खासै ठूलो उपलब्धि छैन। ब्राजिलमा भएको सन् 2014को विश्वकपलाई लगातार तेस्रो पटक छनौट हुने आधार बनाएको स्विजरल्याण्डले 1996, 2004 र 2008मा युरोको समूह चरण खेलेको थियो। भ्लादिमिर पेटकोभिचको प्रशिक्षणमा मैदान ओर्लने स्विजर नातिको उपनाम पाएको टोली सन् 2008मा आफैले आयोजना गरेको युरोको समूह चरणबाटै बाहिरिएको हारलाई भुलाउने योजनामा छ। त्यसअघि सन् 2000मा आयोजक बेल्जियम पनि समूह चरणबाटै बाहिरिएको थियो। यो लिस्टमा सन् 2008को सह आयोजक अस्ट्रिया पनि थपिसकेको छ।
Eurocup 2016 special.
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। अर्को बुलेटिन 8 बजे हुनेछ। अहिले प्रसारण हुने कार्यक्रम द हेडलाइनर्समा आज हामी राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर युवराज खतिवड़ासँग कार्यक्रम गर्दैछौ। सुन्ने प्रयास गर्नुहोला। हवस् त कान्तिपुर डायरीबाट रजनी अनि तेजेन्द्र आगे माग्छौ। नमस्कार।